अनि इन्द्रावती सखी यो पद्मावतीपुरीमा आएर चरण टेकेपछि 3.5 करोड तीर्थहरू यही इन्द्रावतीले टेकेको चरणको धुलो पाएर मोक्ष हुन्छन्। त्यो महत्त्व जानेर हामी पाप बगा पहिला आउने गङ्गाजी हुन्, दोस्रो यमुनाजी हुन्, म पुष्कर तीर्थ हो। म पुष्कर तीर्थ पनि दुनियाँले पाप बोकाएर बिसाउने ठाउँ थिएन। यहाँ त्यस्ता महापुरुषको चरण परेको हुनाले अनि मैले हामी गङ्गा यमुना र मैले यो पाप बिसाएर पवित्र भएर आफ्नो लोकमा जानका लागि यो धुलोमा लटपटी गरेर दिव्य रूप लिएर हिँडेका हौँ। तिमी भाग्यमानी रहेछौ ब्राह्मण, यो भेद सबैलाई सुनाएर तिमीले पनि तीर्थको महत्त्व सबैतिर सुनाउनुपर्छ भनेर पुष्कर देवता पनि विमानमा चढेर ऊर्ध्वगतिमा जानुभयो। त्यस्तो थलो चाहिँ पद्मावतीपुरी अरे। अनि पार्वतीलाई शिवजीले भन्नुभयो, आजदेखि देवी तिम्रो नाम पनि पद्मावती नै रहनेछ, दुनियाँले तिमीलाई पद्मावतीको नामले प्रख्यात देवी भनेर मान्नेछन्। शिवजीले आशीर्वाद दिनुभयो। त्यस्तो पद्मावतीपुरी एउटा विशाल पद्मावतीपुरीमा प्राणनाथजी आइपुग्नुहुन्छ। यात्रा गर्दै गर्दै कति भन्दा चालिस दुई हजार के 1722 सालबाट 40 सालसम्म लाग्दा 18 वर्षको यात्रा, धर्म जागरणको यात्रा प्राणनाथजीको खोजी गर्दै गर्दै कहाँ विकृति छ, कहाँ कुकृति छ, कहाँ अपसभ्य छन्, कहाँ दुर्व्यसनमा दुनियाँ डुबेका छन्, तत्त्वज्ञानबाट कति वञ्चित छन्, कुन शिक्षाले यिनलाई सद्मार्गमा ल्याउने, यो उद्देश्यबाट हर राजाहरूलाई खोज्दै शाकुण्डलको खोजीमा आउँदै हुनुहुन्थ्यो। र यसरी पद्मावतीपुरीमा श्री प्राणनाथजी जब आउनुहुन्छ के का लागि भन्दा शाकुण्डल सखीको मिलापको लागि। शाकुण्डल सखी परमधामकी 6000 ब्रह्मात्मालाई गाइड गर्नेवाली मुख्य सखी हुन् शाकुण्डल सखी। यतापट्टि रामनगरमा जब आउनुभयो त्यहाँ रामनगरका राजाले 2 वर्ष बसन्जेल पनि प्राणनाथलाई चिन्न सकेनन्, दिव्य पुरुष आउनुभएको भन्ने जान्न सकेनन्। तर अरूका कुरा सुनेर जादुगरीको खरानी बोकेको होला, निहुरँदा टाउकोमा खरानी हाल्छन्, उनीको पारिहाल्छन् भन्ने कुरा भाइ बारदारले लगाएको हुनाले राजा त्यतिखेर बिल्कुलै सचेत हुन सकेनन्। निहुरेर प्रणाम गर भने खरानी हाल्देला भनेर परबाट दर्शन गर्थे रामनगरका राजा, राणा राजा। जसको निसिपमा सौभाग्य छैन त्यसले स्वयं परमात्मा आफ्नै नगरमा आएर बस्दा पनि चिन्न सक्नु भएन। तर उनकै राजाकै भारदार भाइहरूमा सुरत सिंह भन्ने एउटा राणा थिए। उनले चाहिँ प्राणनाथजीको कथा रामनगरमा जब सुने, बादशाहबाट पक्राउ, कुण्डल खानले पक्राउ पठाएको शेख खिदर र भिखारीदास कृष्ण प्रणामी धर्मको दीक्षा बुझेर औरङ्गजेबलाई परास्त गर्न सक्ने हिक्मत पाएर उनीहरू पनि दीक्षित भए। राजालाई धिक्कार दिए, यस्ता पुरुष आउँदा तिमी आफ्नो स्वयं भाग्यले दरबारमै नजिकै आउँदा पनि तिमी शरणागति भएनौ भनेर धिक्कार दिए, गाली गरे। त्यहाँबाट राजा त सौभाग्यले प्राप्त हुन सकेनन्। उनकै भतिजा सुरत सिंह भन्नेले प्राणनाथजीको कथा सुनेर प्रभावित भए अनि उनले तारतम लिए। उनको सङ्गत थियो देवकरण भाइसँग। अनि देवकरण भाइलाई उनले भेटेर भने, भाइ देवकरण हेर, आज मैले साक्षात् परब्रह्मको स्वरूप कल्की अवतारलाई दर्शन गरेँ, 24 अवतार भएर आइसक्नु भएको रहेछ। यस्तो महान तत्त्वज्ञान आज धरतीमा आएछ, मैले त ब्रह्मज्ञान तारतम ज्ञान लिएँ, यदि तिमी पनि लिन्छौ भने आऊ मेरो सङ्गत गरेर जाऊ भनेर देवकरणलाई पनि ल्याएर तारतम सुनाउनु भएछ। अनि त्यतिखेर छत्रसालजीको विषयमा खोजी गर्दै आउनुभएका प्राणनाथजीले देवकरणलाई सोध्नु भएछ, तपाईँको घर कहाँ देवकरणजी? मेरो छत्रपुर मऊमा हो। त्यसो भए तपाईँले ल्याएको यो ज्ञान त मेरो काकाले पो सुन्छन् त, मेरो काका त साह्रै भावुक छन् धर्म विषयमा। को काका? छत्रसाल नाम गरेका। देवचन्द्रजीले मलाई तारतम दिने बेलामा एउटा परमधामको साकुम्रा बाईको आत्मा छत्रसाल भएर आएका हुन्छन् धरतीमा, तिनले सर्वस्व तनमन अर्पण गरेर धर्मका लागि कम्मर कस्छन्, त्यसलाई शाकुण्डलको आत्माले चिन्नु भनेको थियो। म त्यस्तै राजा खोज्दै खोज्दै हिँडेको, औरङ्गाबादमा पनि भावसिंहलाई पनि मैले छत्रसाल सम्झेको थिएँ, होइन रहेछन्।
रामनगरका राणाहरू पनि होइन रहेछन्। अब तिम्रो भनाइअनुसार छत्रसाल पक्कै देवचन्द्र महाराजले मलाई चिनाएको साकुण्डला उनै हुनुपर्छ। ठिक छ, अब तिमी यहाँ आएर चाहिँ किन बसेको? काकादेखि रिस उठिया थियो अनि आएर बसेको होइन रहेछ। परमात्माले तिमीलाई मेरो खबर छत्रसालका पुर्याउन भनेर यहाँ ल्याएको रहेछ। तिमीले गएर छत्रसाललाई सबै प्रकारको मेरो यहाँ जे जे मसँग तिमीले ज्ञान पायौ बुझ्यौ यो कुरा छत्रसाललाई तिमीले सुनाउनु पर्छ भनेर छत्रसालजीले आशा गर्छन् भने तिमी पनि छत्रसालका यो खबर लगिदेऊ भनेर बिदा दिनुहुन्छ। यतापट्टि छत्रसाल चाहिँ को हो त भने यस धरतीमा चम्पत राय नाम गरेका एउटा प्रतापी राजा, शक्तिशाली, त्यसमा पनि अत्यन्तै वीर, उनकी धर्मपत्नीहरू पनि वीराङ्गना, युद्ध गर्दा उनीहरू अत्यन्त मुगल सम्राटसँग युद्ध गर्न कम्मर कस्ने खालका ती चम्पत रायका दुवै दम्पतिहरू। यसरी ती चम्पत रायसँग जब लाल कुमारी नाम गरेकी शारद्रा नाम गरेकी श्रीमती थिइन् अनि यिनको र चम्पत रायको सम्बन्ध विवाह भएको थियो। यी चम्पत रायका हजुरबुवा चाहिँ देवीका परम भक्त हुनुहुन्थ्यो। अनि एउटा देवीको मन्दिर थियो माथि डाँडामा। देवीका मन्दिरमा गएर ती चम्पत रायका हजुरबुवाले देवीको तपस्या गर्नुभएछ। मलाई मुगलसँग युद्ध गर्नका लागि शक्तिशाली बनाउनुपर्छ, तपाईँले हे देवी मलाई दर्शन दिएर मलाई आशीर्वाद दिनुहोस् भनेर तपस्या गरेर बस्नुभएछ। कयौँ दिन भोकै केही नखाइकन देवीको तपस्या गर्दाखेरि पनि देवीको दर्शन भएनछ। अब मेरो प्राण जान आँटिसक्यो, देवीले मलाई कुनै तपस्यामा दर्शन दिनु भएन। अब तरबारले म टाउको काटेर देवीका चरणमै प्राण आत्महत्या गरेर प्राण समर्पित गरिदिन्छु भनेर तरबार उठाएर घाँटीतिर लानुभएछ ती चम्पत रायका हजुरबुवाले। तुरुन्तै धातुको मूर्तिमा देवी प्रकट भएर च्याप्प हात समाएर भन्नुहुन्छ, मूर्ख राजा, मेरो अगाडि टाउको किन छिनाल्दैछौ तिमी? कि मलाई कसैको टाउको खाने देवी सम्झ्यौ तिमीले? अपराधी हौ तिमी। म राजा हो, हट गरिहालेँ, बोलिहालेँ, पाइनँ हजुरको दर्शन, अनि मैले बोलेँ, म टाउको दिनै तयार भएको हुँ देवी माता, यसरी होइन। तिमीले बोलिसकेको हो भने यो मलाई अशुद्ध पनि नपार। साँच्चै तिमीले बोलेकै र प्रण राजाको पुरा गर्नुपर्छ भने कान्छी अमलामा सियोले घोचेर बोध लाओ। बोध भनेको थोपा, एक थोपा रगत अगाडि खसालिदिनु। बोध लाओ भन्दा बोध भनेको थोपा, बोध लाओ भन्दा भन्दै अनि एक थोपो रगत चुहाइदिनु भयो। अनि त्यहाँबाट बोधलाओ खण्ड भन्दा बुन्देलखण्ड भन्ने नाम रह्यो। बुन्देलखण्ड भनेर त्यो नाम रह्यो। देवीले आशीर्वाद किन दिनुभयो अब भन्दा, हे राजा, तिमीलाई मयुरको जस्तो शक्ति दिन्छु। मुगलसँग लड्नु पर्यो भने एउटा पहाडबाट अर्को पहाडमा उडेर तिमी जान सक्छौ, उडेर गएर युद्ध गर्न सक्छौ भनेर आशीर्वाद दिनुभयो र देवी अन्तर्ध्यान हुनुभयो। त्यहाँबाट ती चम्पत रायका हजुरबुवा उडेर पल्लो डाँडामा जान सक्ने गरेर त्यो पहाडको नाउँ अहिले जानुहोस् पल्लो मोर पहाड भन्ने नाम राखेको छ। मयुर उडे चाहिँ उडेर जान सक्ने र मोर पहाड त्यो नाम राखेको छ। र तिनकै वंशमा चम्पत राय नाम गरेका राजा थिए। ती शक्तिशाली राजाका पौत्रमा चम्पत राय थिए। यिनको विवाह शारद्रा रानीसँग विवाह भएको थियो र यिनका चार भाइ छोरा जन्मेका थिए। जेठा सारवान थिए, माइला अङ्गद राई थिए, साइला रतन शाह नाम गरेका थिए अनि कान्छा छत्रसाल। यी क्रममा सारवान नाम गरेका राजकुमारलाई चेतावनीको लागि मुसलमानले, मुगल सम्राटले 12 वर्षको उमेरको बच्चालाई लगेर अपहरण गरेर बीच मैदानमा राजा रानीले देख्ने गरी सारवान नाम गरेका राजकुमारलाई टुक्रै टुक्रा पारेर काटेर समाप्त गरेर छितिमिति पारिदियो। त्यो खप्न नसकेर माता लालकुमारी शारद्रा विरहले व्याकुल भइन्।
रोइन् बिचरा, कसको आमाको मन चित्त बुझ्छ आफ्नो छोरालाई निर्दोषीलाई टुक्रै टुक्रा पारेको देख्दा। यतिखेर त्यो विलाप गरेर सुतेको केही आँखा लागेछ। तिनी सारवान पुत्रले भनेछन्, आमा नरुनुहोस्, तपाईँको चित्त बुझाउनका लागि तपाईँका कोखमा मेरो शक्तिसहित भएर तपाईँको छोरो भएर फेरि म आउनेछु, तपाईँको आँसु म पुछाउनेछु। यो आवाज आएछ। बिउजेर चम्पत राईलाई भन्नुभएछ, पतिदेव मलाई यस्तो झल्का आयो, तिमीले विरह ज्यादा गर्यौ, त्यस्तो शङ्का केही आयो होला भन्नुभयो, त्यति ख्याल रहेन। पछि उनकै अंशसहित विक्रमेन्द्र राजाको 1706 साल ज्येष्ठ शुक्ल तृतीयाको दिनमा राजा छत्रसालको जन्म भयो। बोलो श्री छत्रसाल महाराजको। छत्रसालको जन्म भयो र त्यो छत्रसाल जोगाउनका लागि चौपडाको दरबारमा जङ्गलमा दरबार बनाएर राजा चम्पत राईले छत्रसाललाई लुकाउनु भयो। छत्रसालको बाल्यकालको साथी एउटा न्याउरी मुसो मात्रै थियो। साथी न्याउरी मुसो, राजाको छोरासँग, चम्पत राईका छोरासँग न्याउरी मुसो राजा छत्रसालको खेलौना थियो राजकुमारको। यसै गरी त्यो न्याउरी मुसासँग हुर्कँदै गरेका ती राजकुमार छत्रसाल 5 वर्षको उमेर भएपछि जङ्गलमा राखेको छ छत्रसाललाई भन्ने थाहा पाएर मुगल सम्राटका सेनाले आएर फेरि घेरा हाले, खबरदार दिए, चम्पत राईसँग पुत्र हवाला गर नत्र युद्ध गर भन्ने हवाला आँटेपछि चम्पत राईले विचार गर्नुभयो, सारवान त अपहरण गरेर मारे मारे, अर्को यो पुत्रलाई पनि मार्छन् होला भनेर हतार हतार घोडामा बच्चालाई राखेर रानीलाई पछाडि राखेर चौपडाको दरबारबाट सिधै त्यो खोलै खोला तल पुगेपछि विशाल ठुलो छाँगो, म आफै समाप्त हुन्छु, छोरो पनि समाप्त हुन्छ, मुगलको हातबाट मर्न दिन्न भनेर खोलामा फलाल्नु भएको। त्यो खोलामा फलाल्दाखेरि भक्त प्रहलादलाई हिरण्यकश्यपका सेनाले छाँगोबाट खोलामा फालिदिँदा पनि सकुशल प्रहलाद नदीबाट बाहिर आइपुगेर फेरि आमासँग गएर आमाभन्दा भोक लाग्यो भन्दै आइपुगेका थिए। विष्णुको शक्ति भएको हुनाले प्रहलादलाई केही भएको थिएन। आज परमधामको साकुनाल सखीको आत्मा पूर्ण दैविक शक्ति भएको हुनाले घोडासहित छत्रसाल पनि राजा रानी दुईटै तलाउबाट माथि फुत्त निस्के। निस्केर त्यहाँबाट लगेर छत्रपति शिवाजीका पासमा छत्रसाललाई राखेर अनि मेरो छोरालाई जोगाइदिनु, विद्या पढाइदिनु, सबै नीति राजनीति धर्मनीति सबै जानोस् भनेर उहाँ फर्केर आउनुभयो आफ्नो राज्यमा। अनि मावली घरमा बसेर छत्रसालले धेरै प्रकारको शस्त्रार्थ चलाउन सिक्नुभयो, युद्ध नीति सिक्नुभयो, अनि ठुलो नेतृत्व गर्ने सफल ज्ञान पनि सिक्नुभयो। र यसरी शिवाजीसँग मुगल सम्राटको युद्ध पर्यो। मुगल सम्राटले शिवाजी नाम गरेका राजालाई कब्जा गरेर राज्य लुट्ने रूपमा आउँदा शिवाजीलाई सङ्कट पर्यो। शिवाजीले छत्रसाल 17 वर्षका हुनुहुन्थ्यो अनि सेनानायकको पदवी दिएर छत्रसाललाई सेनाको नेतृत्व गरेर शिवाजीको नेतृत्व गर्दै सेना सबैलाई लिएर सेनापतिको काम गर्दै मुगल सम्राटसँग छत्रसाल युद्ध गर्न जानुभयो। 17 वर्षको केटाको यो कला कौशलताले गर्दा शिवाजीको जित भयो, मुगल सम्राटका सेनाको हार भयो। फर्केर आएपछि अनि सारा प्रजाले शिवाजी महाराजको जय होस्, विजय भयो, शिवाजी महाराजको जय होस् भन्दा शिवाजीलाई दुःख लाग्यो। हे छत्रसाल, नेतृत्व तिम्रो, कला कौशल तिम्रो, सेनापति तिमी, युद्धमा जित्यो तिमी, मैले दरबार छोडेको छैन, तर पनि शिवाजीको जयकार लगाउँदा मेरो बिना परिश्रमको मेरो जय होइन। परिश्रम तिम्रो हो, कला तिम्रो हो, तिम्रो परिश्रमबाट मेरो नाम नराख बाबु, तिमी वीर व्यक्ति हौ, तिम्रो कलाबाट मेरो नाम राखेर बहादुरी होइँदैन। तिम्रै जन्मभूमिमा गएर वीर छत्रसालको नाम आफ्नै राज्यमा राख, आफ्नो वीर त जहाँ जन्मभूमि हो त्यही ठाउँमा कीर्ति चलेको राम्रो हुन्छ भनेर शिवाजीले राम्रो प्रेरणा दिनुभयो। धन्य हो मलाई जितायो, मेरै नाम मात्रै चले हुन्थ्यो भनेन राजाले। शिवाजीले छत्रसालको महत्त्व बुझेर, वीरको महत्त्व बुझेर 17 वर्षको उमेरमा कोही व्यक्ति यति कला नीतिमा महानिपुण बन्दछ भने त्यस्तो वीरले जन्मभूमिमै नाम राख्नुपर्छ, अर्काको राज्यमा नाम राखिदिनु हुँदैन भन्ने प्रेरणा दिनुभयो। अनि छत्रसालजी फर्किनुहुन्छ। यता चम्पत राई र रानी लालकुमारी मुगल सम्राटसँग युद्ध गर्न जानुभयो। युद्ध गर्न जाँदा दुवै वीर वीराङ्गनाहरू साथमा छन्। नडराइकन हिम्मतले मुसलमानसँग लड्न गएका, तर मुसलमानहरूले यस्तो चक्रव्यूह रचेछन् सेनाहरूको बीचमा, उम्कन कहीँबाट नसक्ने। चम्पत राईले भन्नुभएछ, रानी लालकुमारी समस्या आइपर्यो, अब हेर हामी हिन्दूका पुत्र हौँ, हामी मुसलमानको हातबाट नमरौँ, अब तिमी र म यस्तो इसारा गरौँ, तिमी र म सामनेमा उभियौँ, 1 2 3 को इसारा गरेर तिमीले मलाई तरबार चलाएर घाँटी छिनालिदेऊ, म तिम्रो घाँटी छिनालिदिन्छु, हामी दुईटै वीर र वीराङ्गना बनेर शहीद बनौँ, मुसलमानको हातबाट नमरौँ भन्ने सल्लाह भयो। सल्लाह भएर सामनेमा चम्पत राई, सामनेमा लालकुमारी उभिएर इसारा 1 2 3 गरेर एकै बेला तरबार चलाएर दुईटैको मृत्यु भयो। यो कुरो राजकुमार छत्रसालले सुन्नुभयो। ए मेरो मातापितालाई यो सङ्कटमा पारेर शहीद बनाएछन्, म प्रतिशोधको रूपमा अब म अगाडि बढ्छु भनेर छत्रसाललाई ठुलो आँट आयो। त्यहाँबाट 17 वर्षको उमेरमा राजकुमार छत्रसाल राजा हुनुभयो। अनि राजा भएर अब छत्रसाल आफ्नो राज्य चलाउँदै हुनुहुन्थ्यो। 24 वर्षको उमेर राजा छत्रसालको भएको थियो। त्यतिखेर सपनामा प्राणनाथजीको दर्शन भयो। छत्रसाललाई प्राणनाथजीको दर्शन भयो। दर्शन भएर भन्नुभयो, बाबु तिमीलाई म एउटा निशानीको एउटा रुपियाँ दिन्छु, जबसम्म यो रुपियाँवाला व्यक्ति तिम्रो पासमा आउँदैन तबसम्म तिमी यो रुपियाँवालाको प्रतीक्षा गर है भन्नुभयो। राजा बिम्जदा त एउटा सिक्का हातमा सपनामा दिएको हात परेको छ। 12 वर्षपछि तिम्रो र मेरो मिलाप हुनेछ भनेर दिएको छाप सँगै थियो। यतापट्टि छत्रसाललाई खबर गर्न देवकुमार भाइ उता मौमा जानुभयो। अनि छत्रसालजीको र मेरो मिलाप हुने बेला शास्त्रमा कहाँ के लेखेको छ हेर त लालदास भनेर प्राणनाथजीले लालदासलाई भन्नुभयो। लालदासले भागवत पल्टाएर हेर्नुभयो, यो त श्रीमद् भागवतको द्वादश स्कन्धको पहिलो अध्यायको 37 श्लोकमा प्राणनाथजीको र छत्रसालको भेटघाट हुने र छत्रसाललाई आशीर्वाद दिने कुरो भागवतमा भेटियो। त्यो भेटेपछि छत्रसाललाई भेट्ने मौका आएछ प्रभु भन्थे लालदासले। त्यसो भए यही प्रमाण लिएर तिमी पनि जाऊ छत्रसालका, देवकर्णको मात्रै कुरा पत्याउँदैनन् होला, तिमी पनि जाऊ भनेर प्राणनाथजीले लालदासजीलाई पनि पठाउनु भयो। र त्यहाँ गएर अब त्यही विषयको छलफल भागवतको श्लोक देखाएर छत्रसालजीसँग प्राणनाथजीको मिलाप हुने विषयको प्रमाण लालदासजीले प्रश्न पार्नुभयो। यतापट्टि प्राणनाथजी अब गडाबाट हुँदै पन्ना सहरमा आइपुग्नुभयो। कतिजना? 5000 चेलाको साथमा। 5000 चेलाको साथमा त्यहाँ एउटा नदी छ, विषको नदी। त्यो विषको नदी वरिपरि ढुङ्गै ढुङ्गा, पत्थरै पत्थर, चट्टान छ, काहीँ पानी छैन। साधु सन्तलाई त आफ्नो देहक्रिया पनि शुद्ध हुनै पर्यो, नुहाइधुवाइ पनि गर्नै पर्यो। ती आएर 5000 चेलाहरूले झोला राखेर अब आफू नुहाइधुवाइका लागि त्यो पानीमा प्रवेश गर्न तयार भएको वरिपरिका गाउँलेहरूले देखे। गाउँलेहरूले एकै स्वरमा चिच्याएर खबरदारी गर्दै, खबरदार साधु हो, त्यो नदीमा पस्नुभयो भने तपाईँहरू सबैको मृत्यु हुन्छ, त्यो विषको नदी हो। त्यहाँ चराहरू उड्दै गऱ्यो भने त्यो नदीको सिधा माथि आउँदा विषको तापले खोत्रो खोत्रो झरेर मर्छन् चराहरू। यत्रो 5-5 हजारको तपाईँहरूको फौज रहेछ, यो 5000को लास पर्छ त्यहाँ, खबरदार त्यो पानीमा तपाईँहरू प्रवेश नगर्नुहोस् भनेर गाउँलेहरूले हकार पकार गरेपछि अब पानी बिना त्यहाँ कुनै प्रकारको साधुलाई सभ्यता छैन। तर प्राणनाथजीले विचार गर्नु, यहाँ त तीर्थ बनाउनु छ, ठुलो तीर्थ, महान तीर्थ बनाउनु पर्ने भएको हुनाले म यो पानीलाई अमृत बनाउँछु भन्ने विचार भयो प्राणनाथजीलाई। र प्राणनाथजीले सबैले देख्ने गरी कमण्डलुको पानीले आफ्नो चरण धुनुभयो र भन्नुभयो, ए साथीहरू, यो विषको नदीलाई म अमृत बनाउँछु है, विषको नदीलाई अमृत बनाउँछु। अब तपाईँहरू सबैले नुहाए पनि खाए पनि यो बिख मैले अमृत बनाइसकेको छु, हेर भनेर पानी हालिदिनु भयो नदीमा। जसरी कृष्णले कालीनागले उगिलेको विशाल विषको नदीलाई कृष्ण तलाउमा फाल हानेर गएर कालीनागलाई त्यहाँबाट लगारेर अनि गाईले पिउने पानी अमृत बनाएको थियो, भागवतमा आउँछ। त्यसै गरी यहाँ त्यो प्रकारले विषको नदीलाई अमृत बनाइदिनु भयो। त्यही विषयमा हाम्रो सेवा पूजामा एउटा गौरी आउँछ प्राणनाथको विषयमा, त्यही अलिकति सुनौ। प्राणनाथ मन भाए अली मोही, प्राणनाथ मन भाए, प्राणनाथ मन भाए अली मोही, प्राणनाथ मन भाए। विन्ध्याचल पर्वत के ऊपर सुंदर धाम सुहाए, प्राणनाथ मन भाए अली मोही, प्राणनाथ मन भाए। विषकी नदिया अमृत कीनो, सुख सबैन पहुँचाए। भजन कीर्तन होता है रात दिन, भजन कीर्तन होता है रात दिन, सुनत मोक्षे फल पाए अली मोही, श्री प्राणनाथ मन भाए, प्राणनाथ मन भाए अली मोही, प्राणनाथ मन भाए। अहिले यति नै सुनौ। जब पद्मावतीपुरी प्राणनाथजी आइसकेर विषको नदी अमृत बनाइसकेपछि छत्रसालजीबाट पत्र खबर कस्तो आयो भने, हे महापुरुष, हजुरको दर्शनको मन त साह्रै आतुरता भएको छ, तर मसँग मुगल सम्राटले युद्धको चिठी पठाएको छ, थोरै सेना मसँग छन्, विशाल ठुलो युद्ध गर्नु छ, राज्य छोडेर आउन मलाई मिलेन, आफ्नो देश जोगाउनुपर्छ। तसर्थ महिला वर्ग जति पद्मावतीपुरीमै छोडेर तपाईँ छरितो रूपले आफै मेरो दरबारमा आउनुहोला भन्ने खबर आयो। अनि प्राणनाथजीले बाइजी महारानीको नेतृत्वमा महिला वर्ग जति सबै ती पद्मावतीमा छोडेर आफ्ना केही छरिता चेलाहरूलाई साथमा लिएर प्राणनाथजी छत्रसालको दरबारमा भेट गर्न भनेर सेनाको साथमा आफ्नो शिष्यहरूको साथमा जानुभयो। यतापट्टि अब छत्रसालजीको र प्राणनाथजीको मिलापको प्रसङ्गमा, भेटघाटको प्रसङ्गमा एउटा सुन्दर भजन छ, त्यो मिलापको भजन। हाम्रो अहिले तबला बजाइराख्नु भएको छ इलामका सुन्दर साहजी, उहाँले आउने बित्तिकै मलाई त्यो भजन लेखिदिनु भन्नुहुन्थ्यो। आज त्यही भजन आउँछ, अनि पछि लेखौँला भनेको थिएँ। अब त्यो मिलापको भजन श्री प्राणनाथजीको र छत्रसालको विषयमा एउटा कविले राम्रो तर्जबाट मिलापको राख्नुभएको छ। कभी तो होगा मिलाप हे धनी जी, कभी तो होगा मिलाप हे धनी जी, यही आशा दिल में लिए हुए हैं, यही आशा दिल में लिए हुए हैं, कभी तो होगा मिलाप हे धनी जी, कभी तो होगा मिलाप हे धनी जी, यही आशा दिल में लिए हुए हैं, यही आशा दिल में, यही है हर सत यही चाहना, यही है हर सत यही आशा दिल में लिए हुए हैं, यही आशा दिल में लिए हुए हैं, कभी तो होगा मिलाप हे धनी जी, कभी तो होगा मिलाप हे प्रभु जी, यही आशा दिल में लिए हुए हैं, यही आशा ना हमें बल है ना हमें शक्ति, ना हमें बल है ना हमें शक्ति, ना हमें साधन है ना हमें भक्ति, ना हमें साधन है ना हमें भक्ति, हमें तो सतगुरु देंगे मुक्ति, हमें तो सतगुरु देंगे मुक्ति, यही आशा दिल में लिए हुए हैं, यही आशा लिए हुए हैं, कभी तो होगा मिलाप हे धनी जी, कभी तो होगा मिलाप हे धनी जी, यही आशा दिल में लिए हुए। सुनो श्री प्राणनाथ जी प्यारे, सुनो श्री प्राणनाथ जी प्यारे, आपके सृष्टि यही पुकारे, आपके सृष्टि यही पुकारे, आ जाओ आ जाओ ना तोड़ो आशा, आ जाओ आ जाओ ना तोड़ो आशा, यही आशा दिल में हाँ हाँ, यही आशा दिल में लिए हुए। रहे तन में श्वास जब तक, रहे तन में श्वास जब तक, ना छोड़ेंगे प्रभु आशा तब तक, ना छोड़ेंगे प्रभु आशा तब तक, दयालु होकर दीजिए दर्शन, दयालु होकर दीजिए। अहिले एकछिनपछि बधाईको पालो। यही आशा दिल में लिए हुए हैं, कभी तो होगा मिलाप हे धनी जी, कभी तो होगा मिलाप हे प्रभु जी, यही आशा दिल में लिए हुए हैं, यही आशा दिल में लिए हुए हैं। यसरी मिलापको आशा गर्नुभएको भजन। अब मिलापको ठिक बखतमा नरिवल ल्याएको छ भने नरिवल ठिक्क अगाडि राख्नु होला। यहाँ चक्लेट ल्याएको छ भने पनि सबैले ल्याउनु होला। यहाँ पूज्य पिताजीले त ल्याउनु भएकै छ। ठिक्क बधाईको जयकार लगाएपछि नरिवल बधाई पनि, एउटा आरती पनि, र यो चक्लेट वर्षाव गरेर उत्सव पनि मनाइनेछ। अनि बाँकी कथा फेरि सुनाइनेछ। अब आऊ मिलापको आशा छत्रसालजीको। यतापट्टि प्राणनाथजी आफ्ना महिला वर्ग बाइजी महारानीको नेतृत्वमा छोडेर छरितो सुन्दर साथको बीचमा मऊ जानुहुन्छ। यहाँ त्यही प्रकारको छत्रसालको सूचना कस्तो त्यही सुनौ। अब उमङ्ग अङ्ग में आइया कहो जाए छत्रसाल, ए हकीकत सुन के आवेगा बडा खुशहाल। यो कुरा सुनेर छत्रसाल पक्कै खुसी हुनेछन्, जाऊ सम्झाउनु भनेर पठाउनु भएको थियो। छत्रसालले के भन्नुभयो? इन वास्ते रामनगर से चलके आए मऊ आए। रामनगरबाट छत्रसालका भतिजा देवकरण मऊमा आउनुभएको थियो। खबर गरी महाराजाको दिया पैगाम पहुँचाए, प्राणनाथजीको सन्देश खबर दिनुभयो। छत्रसालले खबरमा जवाब के दिनुभयो? नवरङ्ग अकस राखत है, है लडाई धर्मको, धर्मयुद्धको लागि औरंगजेबले लडाईँको खबर पठाएको हुनाले मलाई हजुरका पासमा आउन मिलेको छैन। दावत सब ठाउँ गरी बोलाऊ आफ्नै ठाउँ।
सबैतिर उसको कब्जा चारैतिर पर्ने भएको हुनाले मैले आफ्नो ठाउँ जानु भएको भएन, हजुरै पद्मावतीपुरीबाट मेरा बाउमा आइदिनु पर्यो भन्ने खबर भयो।